त्यति नै जानेको होला त, त्यही भएर त भनेको होला त्यसले, होइन? त्यस्तो फिल हुन्छ क्या मलाई। होस् जेसुकै होस्, के म लड्न जाने त्योसँग होस् भने जस्तो फिल आउँछ कि म। त्यही भएर म अहिलेसम्म मलाई लाइभमा आएर म यत्रो वर्ष वर्ष मैले टिकटक चलाएर 6 वर्ष भयो मेरो टिकटक चलाएको। सायद मैले टिकटक चलाएकोमा चाहिँ चलाएको धेरै हुन्छ नि, होइन? के अरे मेरो फलोवर्स 7-8 लाख हुन्थ्यो होला कि, आज मेरो 1 मिलियन पुग्थ्यो होला कि फलोवर्स मात्रै। मेरो आइडी त कति ब्यान भयो नि त, होइन? 3 लाख 4 लाखको त मेरो आइडी नै ब्यान भयो। अनि पछि त्यहाँबाट चाहिँ ए त्यस्तो होइन, चिन्ने त चिन्छन् नि त। ए म यस्तो भएर कहिले जिन्दगीमा आएर मैले तपाईँहरू सामु फल्नाले मलाई यस्तो गाली गर्यो, मलाई ढिस्काले यस्तो गर्यो, ढुस्काले मलाई यस्तो गर्यो भनेर मैले कहिले पनि तपाईँहरू सामु भनिदिएको छैन, भनेको छैन नि त। हो कि भन्नु त? म भनेछु त नि, भने छैन नि त तपाईँहरू सामु, बुझ्नुभयो? म भन्दिनँ कि किन भन्नु, मेरो आफ्नो दुःख आफैसँग छ। जहाँ गए पनि म आफै लड्नुपर्छ, जुन ठाउँमा गए पनि म आफैले भोक लागे पनि म आफै खानुपर्छ भने मैले कसलाई औँलो उठाएर के पाउँछु र मैले भन्ने हिसाबमा म जान्छु कि, बुझ्नुभयो नि? त्यही भएर जे छ मेरो भाग्यले त्यस्तै लेखेको होला, होइन? मेरो राशि नै त्यस्तै थियो होला, मेरो हिँड्ने बाटो त्यस्तै थियो होला भनेर म यसरी भन्छु कि साथीहरू। म त कसैलाई पनि दोष दिँदिनँ। म त यसले यस्तो गर्यो भनेर म यसरी नारी मिच्न पनि म जाँदिनँ कि। मेरो भाग्यले यस्तै थियो, मलाई यति भोग्न लेखेको थियो, म यति भोग्छु बस्छु भन्ने हिसाबमा जान्छु कि साथीहरू म चाहिँ, बुझ्नुभयो नि? त्यही भएर साथीहरू फेरि यस्तो हुँदो रहेछ कि यो दुखिया नि, यो दुखियालाई चाहिँ फेरि यत्तिकै कसैले केही भन्यो भने नि पित्रिक्क रुन मन लाग्ने के। अनि त्यही भएर पनि होला जस्तो लाग्छ क्या मलाई त, हो कि भन्नु न? म कति रुन्छु नि त, रुन त मलाई पनि रुन मन लाग्छ नि त, हो कि भन्नु न? पीडा त मलाई पनि हुन्छ नि, म नि मान्छे होइन र? मलाई बाँच्न दियो पनि मैले भनिनँ कि, मैले यति भने कि साथीहरू म काठमाडौँ छँदाखेरि कुरामा कुरा कोटियो भन्नै पऱ्यो साथीहरू, होइन? मलाई बाँच्न द्याउन हे भगवान् पनि मैले भने कि, मलाई बाँच्न द्याउन, मलाई बाँच्न द्याउ, म कसैप्रति म नलैजा हे भगवान्, मलाई बाँच्न द्याऊ पनि मैले भने कि, म रात दिन त्यसै भने कि, मैले भनिनँ त होला त, मैले भने नि मलाई बाँच्न द्याउन भगु, हे प्रभु मलाई बाँच्न द्याउन, म मेरो हिसाबले जान्छु, मैले गल्ती गरेकोलाई कतिचोटि त्यही गल्तीलाई स्वीकार्छु, कति त्यही गल्तीलाई गर्छु पनि मैले भने नि, हो कि भन्नु न? मैले भनिनँ, त्यो मैले गुहारिनँ होला त। आज त्यही जुन कुरा मैले भनेको थिएँ त्यही कुरा अरूको मुखबाट सुन्दाखेरि मलाई त यस्तो मजा लाग्छ नि साथीहरू, यस्तो गर्न मन लाग्छ मलाई त। त्यस्तो दिनहरू पनि आउँदो रहेछ क्या साथीहरू। अरूको लागि हेर्दिनँ, म त युट्युब हेर्छु, युट्युबमा कसलाई पनि म त हेर्छु, युट्युब त मजाले हेर्छु साथीहरू, म त खोजी खोजी युट्युब त नि खोजी खोजी हेर्छु म त, के आयो भनेर, बुझ्नुभयो नि? खोजी खोजी हेर्छु के। फिल्म फ्यामिली is better. हो त मामु, म त त्यस्तै आउँछु साँच्चै कसम, म त खोजी खोजी हेर्ने भाइ। दुर्गा सिस्टर म त हेर्छु, हेर्ने हो, अझै हेर्न बाँकी नै छ। म मुक्ति नजान के पाइन्छ, मुक्तिनाथ जाने हो भाइ, म त जान बाँकी छ, जाने हो, उता नि जाने हो, यता नि जाने हो, सबैतिर चारतिर भ्याउने हो। अब एकचोटि म लस्काएर वैशाखदेखि अझै बाट छ उता अझै अब वैशाखदेखि त फेरि एकचोटि म सब मन्दिरहरू जानु छ, होइन? धर्म कर्ममा इन्ट्रेस्ट म त एकदम धेरै। हाँस्नु न दिदी मजाले, म त हाँसेँ भने आँखा पुरिन्छ भाइ, त्यस्तो पो हुन्छ त, छ्या ना आँखा पुरिन्छ, त्यही भएर म त चस्मा लाउनु मन लाग्छ भाइ, हो के हाँस्यो भने। Thank you so much सानो अमृता बहिनी। हो म त्यस्तो दिएर हुँदैन अमृता, मलाई त्यस्तो दिएर हुन्छ नक्कली, अलिक ठुलो दे हो त। अनि कपाल अगाडि झार्न पर्यो गाइजहरू। कहिले हो म त रातभरि रातभरि कुटेको दिन्छु हो र है होइन। यो आम्सारी खिची गरेर हाँसेँ कि अझ दिएन कति रहेछ। हामीले त आनन्द लिएका छौँ दिदी, म नि आनन्द लिन्छु भाइ अहिले त साथीहरू, अरू कुरा भारमा जाए। दिदी बोलेको सुन्दा त उहिलेको याद आयो, उहिलेको याद आयो, कस्तो उहिलेको याद आयो, खुइलेको याद आयो कि बहिनीहरू?
पठाइदिन्छु, पेमेन्ट गरेर लिनु है।
वाउ, ल ल ल ल, ओइ ओइ ओइ
यो पनि सकियो है, अब त धेरै छैन।
अमृता, ओइ अमृता, मलाई एउटा उडी चुप्पा देऊ न।
ल मलाई अब
यहाँ रहेछ है माइजू, अरू पनि यो रहेछ,
हो
यो पनि रहेछ, यो पनि रहेछ, यो पनि रहेछ।
उस ल्याउनु भान्जी एउटा सानो झोला, यो सिङ्गल हट्ने त्यो पनि सिक्किन लाग्यो। अब 2-3 पिस मात्रै छ यो रातो।
उहिलेको खुलेको नि, सम्झिनु पर्छ
यता हेर्नु त, अरे है
त्यो उसलाई यसलाई।
होइन पर्वत पठाएको के 5 पिस
ए अघि भर्खरैको आएन बिचरा, अँ आएन आएन, त्यसलाई मैले पर्खिनँ, म दिन्छु त्यसलाई,
आएन है भनेको क्या। अँ भन् त्यही भनेको त्यति हो। ल केही भन अहिले। अँ छोडिदिनु भयो, फुर्सद भएपछि हाल्ला नि।
छोडिदिन्छु।
1220।
यो त फेरि नागिन हो, डसिहाल्छ फेरि। यसलाई म क्युआर पठाइदिन्छु, बिर्सी कि बा।
अँ क्युआर नभएर पनि हुनसक्छ कि अहिले पठाउनु भने राति उनीहरू फ्री भएपछि हालिदिन्छन् नि त।
अँ कहाँ गयो फेरि क्युआर?
खाना खाने होइन अब,
तपाईँहरू खानु नि जानु, सिक्री बाहिर निकालेर देखाउनु न, देखाएकै हो।
भोक लागेन त नि, भोक लागेन।
बोल्नु न हो दिदी। हजुर शीतल भएको छ अहिले त। यस्तो हो, म त जहिले शीतलै हो नि भाइ, कहिले त कहिले थिएँ र म नशीतल, जहिले शीतल हो।
यो कपडा मलाई रातो बुट्टा भएको डेलिभरी गरिदिनु न,
म यहीँ खान्छु ल्याउनु
डेलिभरी गरिदिनु।
हुन्न, म यहीँ खान्छु, तपाईँ खानुभयो?
खाएन मैले, यिनीहरूलाई मात्रै दिएछु अहिले।
अनि मलाई चार्जर ल्याइदिनु, म बस्छु एकछिन।
कति केजी हुनुहुन्छ
तपाईँ जाने भए जानु है सुत्न।
अहिले? भाँडा बाँध्न पऱ्यो, काम भ्याउनु पर्ने, कहाँ सुत्नु जाने र अहिले।
ए तपाईँ पनि त्यही 12 बज्छ ल्याउनु बरु, म 12 बज्छ यहीँ लाइभ बस्छु बरु।
वान पिसहरू पनि मगाऊ है मिना जस्तै मोटीलाई हुने।
मलाई चार्जर ल्याइदिनु, चार्जर ल्याइदिनु। सलोनी भाइ त्यहीँ छ सलोनी खानलाई चाहिँ।
अँ वान पिस आउन त अलिक टाइम लाग्छ दिदी, अहिले बल्ल अब गर्मीको कर्सेटबाट सुरु हुँदैछ, वान पिसहरू अलिक बनिसकेको छैन के।
गाइज कर्सेटहरू भेट्न मिल्छ मन छ दिदी, आउन पर न। चारवटा गुड्का भने खाने यार, यो उस गर्न पर्यो के त्यो भाउजूलाई क्या न किन्न आएको भाइ उहाँ कोरियाबाट सामान पनि।
अनि कोरियाबाट हिँड्दै हो त कहाँ त्यति सजिलो छिटै आउँछ त नि, टाइम त लाग्छ नि त।
ए चारवटा बुक भइसक्यो।
यहीँ ल्याइदिउँ है खाना, चम्चाले खाने कि हातले?
अब मलाई यहीँ ल्याइदिनु, म चम्चाले खान्छु अब त। चम्चाले खायो भने चाहिँ पेट घट्दो रहेछ।
त्यस्तो चम्चाले खाने हुनु भइसक्यो भन्ने मात्रै होला नि खै।
होइन हुँदो रहेछ भाइ चाहिँ, मैले अन्दाज गरेँ क्या। अब नअगाइने के मन नगाउँदो रहेछ।
मिना सिस्टर जिरो फिगर हुन लागिसक्यो सिस्टर, अब तपाईँलाई लुगा झ्याउनु है।
हो जिरो फिगर अरे। अरे म मर्छु नि कि क्या हो। अनि बेलुका त्यो उस खानुपर्छ फेरि। जिरो फिगर अरे हुन पऱ्यो नि त होइन। आफ्नो चाहिँ उहाँ बुढा चाहिँ राजकुमार जस्तो पाउनु। माइजू मलाई चार्जर लिएर आइदिनु प्लिज। अनि त्यस पछाडि चाहिँ अनि मलाई के अरे अनि मेरो बुढा चाहिँ हुनेवाला उहाँ हिरो अरे, म चाहिँ कहाँ प्याक्ल्याक्क भुँडी निस्केको, यता भ्याक्ल्याक्क निस्केको हुनु त नि, हो कि होइन भन त? म नि त हुनु पऱ्यो नि त रानी जस्तो त, हो कि होइन भन गाइजहरू, हो कि होइन भन न हौ। पर तर म त दुब्ला भने त बुढी हुन्छु होला भाइ, छ्या हो भाइ, है होइन। म साँच्चै म दुब्ला भने त बुढी देखिन्छु भाइ, म मोटी ठिक छु, हो के सानो? म सानोदेखि त मोटो हो नि त, अनि त्यस कारणले गर्दाखेरि चाहिँ अँ के म मोटा भने त बुढी दिन्छु। केरा सिस्टर नमस्कार, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? तपाईँले मलाई अब चाहिँ उस पठाउनु पर्यो राशिको औँठी। तपाईँले एउटा मलाई राशिको औँठी पठाइदिनु पर्यो क्या सिस्टर। मेरो राशि चाहिँ कर्कट हो है। अब आफै बनाएर पठाउनु त ल। तर कालसिमलामा लाउने फेरि पञ्चधातुको, किन भन्दाखेरि चाहिँ ठुलो नपठाउनु, कालसिमलामा हुने हो ठ्याक्कै। साइज त थाहै छैन मलाई त भाइ, क्यानी हो क्यानी हो साइज को जाम म अब साइज खोज्न? साइज छैन, साइज चाहिँदैन क्या यसो क्याप र कुप ए हुन्न, फेरि मोटो चाहिन्छ होइन। केले नाप्ने हो र? इन्ची टेपले, इन्ची टेपले नाप्ने हो। साइज चाहिन्छ, इन्ची टेपले हो नाप्ने। तपाईँको म्यासेजै आएन यार। चाँदीको लगाउनु, चाँदीको छ मामा। के अरे त्यो औँठी बनाउनु पऱ्यो भने चाहिँ उसले बनाउने हो, यो इन्ची टेपले नाप्ने हो। मलाई चार्जर ल्याइदिन्न के मामा? इन्ची टेपले नाप्ने हो, ढोङले नाप्ने हो।
म्यासेज गरे हुन्छ, म्यासेज गर्छु। सुन पसलमा गएर साइज भन्नु दिजु, कागज हेर्नुहोस्, गेस्टमा लिनु त अरे। ल लिन मिल्दैन, मेरो मिल्दैन के सिस्टर, यस्तो भएछ के भएछ कुन्नी। ओए गाई सबैजनाले होइन, म तपाईँहरूलाई मेरो लिन मिल्दैन के सिस्टर, यस्तो हुन्छ के भएको। तपाईँहरूलाई एकदम राम्रो राम्रो चाहिँ पञ्चधातुको चाहिँ साइज नाप्नको लागि म तपाईँलाई पठाउँछु ल। सुन्नु न, धागोले नाप्नु ल। अनि के अरे हुन्छ, सुन पसलमा गएर हस् हस् म बनाएर पठाउँछु ल। अनि सुन्नु न, सबैलाई पञ्चधातुको सामानहरू चाहिन्छ भने चाहिँ उहाँ कारा कलेक्सनलाई सम्झिनु ल, बुझ्नुभयो नि। त्यहाँबाट ट्याक्कै पारिदिनु भयो, त्यहाँ भयो रहेछ। ल साथीहरू, यहाँ रहेछ त। अहिले माइजूले रातो सक्यो भन्नु त यहाँ रहेछ।
ठुलो साइजको होला।
खै ठुलो साइजको कि ए बा, यो त्यस्तो भएछ। हस् हुन्छ, म सोधेर अनि तपाईँलाई भन्छु ल। ल मेरा परानी, मेरो परानी बहिनी, ओके छ त, डन छ त। छ त गुड्का किन यसो नआएको होला नि, त्यो गुड्का पनि कति बेला आउने रहेछ। ल साथीहरू, अनुहार पनि सानी सिस्टर एकदम धेरै अनुहार कालो पोतो ढब्बाहरू आएको छ भने पनि तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ ल। सुन्नु न, के अरे 650को पनि ए बा, झन्डै मैले सकाएको मार्ने नि यसले त मलाई त। दिपिका यो
खसेको सेट सक्यो।
यो र अनि यो रहेछ, यो निलो टाइपको रहेछ त, यो त निलो भ्याइयो, यहाँ रहेछ। खसेको सेट पनि अब बिस्तारै बिस्तारै भ्याइँदै भ्याइँदै छ।
यो त दुईवटा रहेछ।
धन्नै सकिएको या मार्थेँ म त यिनीहरूले त फेरि। यसमा अब के हाल्नु फेरि? मिठा मिठा गफ गरौँ न बहिनीहरू, मिठा मिठा गफ गरौँ।